जस्तै अब यो तपाईँको सेटेलाइटमा क्लियरली देख्न पाइन्छ यो गाडी कहाँ कुदिरहेको छ, अब यहाँ तपाईँको कति कतिखेर कुदेको छ, बिहान तपाईँको सर्लक्क यहाँ जस्तै यसरी गाडी हिँडिरहेको छ नि, यो जुन यो कति स्पिडमा कुदिरहेको छ भन्ने कुरा चाहिँ तपाईँको मोबाइल एपबाट सर्लङ्ग देखिन्छ।
हजुर हजुर। अरू अरूको गाडी पनि तपाईँमा चाहिँ मात्र कनेक्ट हुन्छ कि सबैको मोबाइलमा छ?
यो सबैकोमा हुन्छ। यो त मेरो आफ्नो मेन कन्ट्रोल प्यानल भयो होइन, सबैकोमा यो हुन्छ, किनभने हामी एउटा लगइन दिन्छौँ, लगइन दिएपछि त त्यो लगइनमा उसको जतिवटा गाडी छ त्यतिवटा गाडी चाहिँ हामी देखाइदिन्छौँ। तपाईँको विशेष गरी भएको घटनालाई न्यूनीकरण गर्ने भन्नको लागि नै जिपिएस ट्र्याकर हामीले लिएर आएको हो होइन। यसमा चाहिँ के छ भने तपाईँको अब बाइक चोरी भयो, अब बाइकलाई बन्द गर्न के गरिसक्छ भनेपछि अब
त्यो भनेपछि तपाईँले मोबाइलबाटै रोक्न मिल्यो।
मोबाइलबाट तपाईँको नेपालको जुनसुकै भूभागमा भए पनि मोबाइलबाट बन्द गर्न सक्छ डाइरेक्ट, त्यो पनि 5 मिनटभित्र। मैले सुरुमै तपाईँको 5 क्लास पढेर छोड्दाखेरि नै मेरो कन्सेप्टमा के थियो भन्दाखेरि मैले कम्प्युटर इन्जिनियर बन्नै पर्छ।
तपाईँ 5 कक्षा पढेर छोड्नुभयो,
हजुर, मात्रै 5 क्लास पढेको, अहिलेसम्म मसँग सर्टिफिकेट पनि छैन।
त्यही नभए नि 20-25 लाख महिनामा तपाईँले कर्मचारीलाई छुट्याउनु पर्यो।
हो, हिजोको दिनमा म कुनै ठाउँमा काम गरेर बस्थेँ भने आज कसैलाई मैले काम लगाएर उनीहरूको फ्यामिली पाल्न पाउँदा चाहिँ एक किसिमले जे होस् गरिरहेको छ र उनीहरूलाई भइरहेको छ। मैले कम्प्युटर इन्जिनियर बन्नै पर्छ र बनेर अरूलाई सिकाउनु पर्छ र धेरै वर्ष मैले अरूलाई कम्प्युटर सिकाउन पनि थालेँ, सिकाएँ पनि, 2-3 वर्ष सिकाएँ पनि।
भनेपछि 5 कक्षा पढेर तपाईँ एउटा कम्प्युटर इन्जिनियर हुनुभयो।
अहिले चाहिँ तपाईँको ठ्याक्कै रिसेन्टलीमा चाहिँ अहिले IT engineer हो होइन।
भनेपछि यो प्र्याक्टिकल भयो भने पढाइ नै ठुलो होइन रहेछ यो कामको लागि चाहिँ, होइन?
एकदमै, अब जुनै पनि कामको लागि, जस्तै अब ब्याङ्किङ सेक्टर बाहेक अरू कामको लागि पनि कस्तो छ भने तपाईँको जस्तै अब मैले पनि अहिले स्टाफ हायर गर्दाखेरि ब्याचलरै पास भएको, इन्जिनियरिङ पास भएको स्टाफहरू चाहिन्छ मैले भनेको छैन। जो छ, जो प्र्याक्टिकलमा पर्फेक्ट छ, जसले काम गर्न सक्छ, मैले त्यस्तै व्यक्तिहरूलाई पनि हायर गरेको हुन्छु। यो छैन कि कम्पलसरी एजुकेसन भएको मान्छे नै हाम्रो कम्पनीमा आउनुपर्छ भन्ने त्यो छैन।
अब घर घरमा फाइबर इन्टरनेट र डिजिटल टिभीका लागि वेब सर्फर सम्पर्क 01 59 70 222।
जहाँ पनि जहिले पनि।
हरपल हजुरहरूको साथमा।
हजुरहरूको सवारी साधनको बडिगार्ड।
सवारी साधनको सम्पूर्ण सूचना र सुरक्षाको लागि
Fast Track Solution.
Laligurans.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। लालीगुराँस.कममा आज हाम्रो अतिथिको रूपमा एक हामीसँग अझ तपाईँ दर्शकलाई पनि जानकारी गराइहालौँ, एउटा नयाँ सहकारी जोडिएको छ। यो फास्ट्याग सोल्युसन एउटा विशेषतः सवारी साधनको विषयमा चाहिँ अझ नजिक बस्ने कम्पनी हो। अझ यसरी भनौँ एउटा जिपिएस कम्पनी हो, जुन एउटा डिभाइसको भरमा तपाईँ जहाँ जाँदै हुनुहुन्छ त्यो मोबाइलबाट अर्को व्यक्तिले हेर्न मिल्छ र त्यो डिभाइस प्रयोग गर्ने व्यक्तिले चाहिँ तपाईँको यात्राको मजाले चाहिँ घर बसेरै के गर्दैछ, कहाँ पुग्यो भन्ने जानकारी लिन सक्छ। र उक्त डिभाइस चाहिँ अहिले नेपालमा छ, कमै प्रयोग भएको छ, तर जति प्रयोग भएको छ त्यो व्यक्तिहरूलाई यो कुरा थाहा छ। आज चाहिँ हामीले यो विषयमा कुराकानी गर्दैछौँ, जुन चाहिँ ई फास्ट्याग सोल्युसनका चाहिँ सिइओ आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ र हामी उहाँहरूसँग चाहिँ सहकार्यमा पनि जोडिएका छौँ। लालीगुराँस.कममा चाहिँ उहाँ सहकार्यको रूपमा पनि आउनुभएको छ। म उहाँसँग सहकार्यको रूपमा कुराकानी गर्दै गर्दाखेरि यो फास्ट्याग के हो र यो समग्र कुराकानी पनि गर्नेछौँ। र यो कार्यक्रमलाई प्रायोजन गरेको छ, तपाईँलाई थाहा छ, वेब सर्फरले। वेब सर्फर तपाईँ फास्ट इन्टरनेट अनि चाहिँ घरमै टेलिभिजन, त्यो पनि डिजिटल टेलिभिजन हेर्नका लागि चाहिँ वेब सर्फरलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कका लागि चाहिँ हामीले तल स्क्रिनमा पनि नम्बर राखिदिएका हुन्छौँ र यसको कार्यक्रम सहप्रायोजकको रूपमा चाहिँ जोडिएको छ ई फास्ट्याग सोल्युसन। ई फास्ट्याग सोल्युसन भन्ने बित्तिकै सवारी साधनमा चाहिँ राखिने एउटा डिभाइस हो र त्यो डिभाइस प्रयोग गरिसकेपछि तपाईँ घरबाटै सवारी साधन कहाँ जाँदैछ, आफ्नो सवारी साधन या आफू चाहिँ हराएको सवारी साधन कसरी खोज्ने भन्ने सजिलो सोल्युसन प्राप्त गर्न सक्नुहुन्छ भन्दै लाग्छौँ आजको अतिथि व्यक्तित्व ई फास्ट्यागका सोल्युसनका चाहिँ सञ्चालक सी फास्ट्यागका सिइओ सन्तोष तामाङसँगको कुराकानीतर्फ। सन्तोष सर, स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
अब कुरा गरौँ तपाईँको पछिल्लो व्यवसायको, होइन? अहिले चाहिँ यी फास्ट्यागको विषयमा अलिकति चर्चा पनि होस् र यी फास्ट्याग के हो, यसले के के गर्छ भन्ने कुरा दर्शकहरूले बुझ्न पनि खोज्नु भएको छ। हुन त हाइलाइट्सबाट पनि धेरै कुराहरू खुलिसकेको छ र यो फास्ट्याग सोल्युसनको चाहिँ मुख्य काम के हो?
इफास्ट ट्र्याक सोल्युसन्सको मुख्य काम भनेको तपाईँको हाम्रो चाहिँ अब बेसिकली गाडीहरूको लागि हो। गाडीहरूको अवस्था, गाडीहरू कहाँ छ, कति छ, कहाँ कुदिरहेको छ भन्ने स्पेसली यो ट्र्याकिङ प्रणाली हो होइन, जसलाई चाहिँ अब सफ्टवेयर र हार्डवेयरको थ्रुबाट काम हुन्छ। सँगसँगै अब यसमा अब इम्प्लोइ ट्र्याकरहरू होइन, अब व्यक्तिहरू कुनै कम्पनीले चाहिँ अब स्टाफहरू राखेको छ भने स्टाफहरू कहाँ छ, कहाँ हिँडिरहेको छ भन्ने कुराहरू चाहिँ विशेष समग्रमा भन्नुपर्दाखेरि तपाईँको नेभिगेसन सेटेलाइट र ट्र्याकिङ सिस्टम प्रणाली नै हो।
हजुर, यो जस्तो अब नेपालमा मात्रै छ कि यसको अन्य ठाउँहरूमा पनि प्रयोग छ?
इफास्ट ट्र्याक सोल्युसन्स चाहिँ अब नेपालमा मात्रै छ अहिले हाल चाहिँ होइन। अब अरू जिपिएस ट्र्याकर कम्पनीहरू त अब अरू अन्य देशहरूमा पनि छ, मैले पनि बाहिरैबाट सिकेर आएको हो होइन। हाम्रो चाहिँ अहिले ठ्याक्कै तपाईँको नेपालमा अहिले जुन 22 23 सरी 45वटा जति ब्रान्च नेपालमै छ।
भनेको यो नेपालमै तपाईँहरूले चाहिँ यसको यो नाम चाहिँ नेपालमा राख्नुभयो, तर जिपिएसको चाहिँ अन्य देशहरूमा पनि जिपिएसको चाहिँ यो ट्र्याकिङ चाहिँ हुने कामहरू चाहिँ हुन्छ।
हजुर, अन्य देशहरूमा त पहिलेदेखि नै छ होइन। अब हाम्रो नेपालमा त अब हामीले भर्खर नै तपाईँको 2007बाट आएको होइन। अब हाम्रो चाहिँ 2014बाट 16बाट राखेको।
ए 2007बाट चाहिँ यो जिपिएसको शुभारम्भ भएको थियो, तर यो ट्र्याकिङको सिस्टम चाहिँ तपाईँहरूले चाहिँ खोल्नु भएको 2016बाट।
16बाट। हजुर,
तपाईँ कम्पनी 16बाट सुरु भयो।
16बाट। हजुर।
इस्टाब्लिस हुन कतिको गाह्रो भयो यो थोरै सम्झिनुहोस् न, त्यो अनुभव, त्यो आजको झन्डै 5-7 वर्षको समयलाई थोरै सम्झिनुहोस्।
अब सुरुमा त जुनै पनि कम्पनी स्टार्ट गर्नलाई धेरै नै गाह्रो हुन्छ होइन। अब स्ट्रगल पिरियडमा त अब समस्या नै हुन्छ होइन। अब हामीले पनि स्ट्रगल पिरियडमा एउटा जिपिएस थोरै जिपिएस मात्रामा ल्याएर चाहिँ आफ्नै दाजुभाइहरूलाई पनि अब यो लगा न त, लगाएर हेर्न त होइन, यो लगाइसकेपछि अरू कस्टमरले लाउँछ भन्ने अवस्थामा चाहिँ दाइहरूले हामी लाउँदिनँ होइन, तेरो जिपिएसले चाहिँ अब गाडी पड्किन सक्छ भन्ने अब त्यो बेला त्यस्तो अवस्थाहरू थियो। अब दुःखै भन्नुपर्छ त्यसलाई। अब अहिले आएर हेर्ने हो भने अब 10-12 हजार गाडी चाहिँ अब हाम्रो प्लेटफर्ममा रनिङ छ। अब उहाँहरूले हामीलाई भन्नुहुन्छ कि यस्तो छ, त पहिले लगाएको भए यस्तो हुन्थ्यो होइन, ड्राइभरले यस्तो गर्न पाउँदैन थियो भन्ने कुराहरू हुन्छ। अब जस दुःख त हुन्छ।
ए भनेको तपाईँले चाहिँ मोबाइलबाटै ड्राइभर के गर्दैछ गाडीमा भनेर नै हेर्न मिल्छ?
मोबाइल विथ कम्प्युटर अनि आइएसओ तिनटैबाट हामीले चाहिँ ड्राइभरहरू कहाँ छ, कुन कुन गाडी कता कुदिरहेको छ, कति फ्युल हालिरहेको छ।
जस्तो तपाईँको मोबाइलबाट तपाईँको ड्राइभर, तपाईँको गाडी छ होइन, तपाईँको गाडीलाई तपाईँले ट्र्याकिङ गर्न मिल्छ कि मिल्दैन एकचोटि दर्शकहरूलाई पनि देखाउन अलिकति प्रयोग पनि भयो होइन, कहाँ बसिरहेछ, कसरी चाहिँ त्यो हेर्न मिल्दैछ भन्ने कुरा।
मिल्छ। हजुर, एकदमै मिल्छ। अब हामीले चाहिँ यसमा तपाईँ कस्तो हुन्छ भने एउटा एप्लिकेसन हो यो भनेको चाहिँ होइन, कम्प्युटर बेसबाट पनि गर्न मिल्छ। जस्तै अब तपाईँको अब हामीले यहाँ हेर्ने हो भने जस्तै यो जुन गाडीहरू छन् होइन, अब यो गाडीहरू जस्तै यो 46को किलोमिटरमा कुदेको छ भने यो कहाँ कुदिरहेको छ, कुन मोमेन्टमा कुदिरहेको छ भन्ने कुरो तपाईँले यहाँबाट जस्तै यो गाडी हिँडिरहेको छ होइन, तपाईँले देख्नुभएको होला सिस्टममा।
हजुर हजुर
जस्तै अब यो तपाईँको सेटेलाइटमा क्लियरली देख्न पाइन्छ यो गाडी कहाँ कुदिरहेको छ। अब यहाँ तपाईँको कति कतिखेर कुदेको छ, बिहान तपाईँको सर्लक्क यहाँ जस्तै यसरी गाडी हिँडिरहेको छ नि यो जुन यो कति स्पिडमा कुदिरहेको छ भन्ने कुरो चाहिँ तपाईँको मोबाइल एपबाट छर्लङ्ग देखिन्छ।
हजुर हजुर।
अब यसलाई
जस्तो तपाईँकै गाडीलाई हेर्न चाहिँ?
मेरै गाडी त ठ्याक्कै स्टप पोइन्टमा छ होइन, हेर्ने तरिका सबैको सेम हो,
ए हजुर, सेम हो। यो अरू अरूको गाडी पनि तपाईँमा चाहिँ मात्र कनेक्ट हुन्छ कि यो सबैको मोबाइलमा छ?
यो सबैकोमा हुन्छ। यो त मेरो आफ्नो मेन कन्ट्रोल प्यानल भयो होइन, सबैकोमा यो हुन्छ। किनभने हामी एउटा लगइन दिन्छौँ, लगइन दिएपछि त्यो लगइनमा उसको जतिवटा गाडी छ त्यतिवटा गाडी चाहिँ हामी देखाइदिन्छौँ।
यो गाडीलाई मात्र हो कि बाइक स्कुटीहरूमा पनि?
सबै गाडी भनेपछि तपाईँको कमर्सियल भेहिकलदेखि लिएर सानो अब टु विलरदेखि लिएर हेभीसम्म सबैलाई हुन्छ। प्लस अब तपाईँको पर्सनल ट्र्याकर भन्ने पनि छ हामीसँग। अब त्यो चाहिँ कस्तो हो भने तपाईँको अब इम्प्लोइहरूको लागि होइन, अब को कति ठाउँ गइरहेछ भनेको टाइममा अफिस आएको छ कि छैन, अफिस टाइमभन्दा पछि कति घन्टासम्म चाहिँ टाइम लस गरिरहेको छ, त्यो कुराहरूलाई पनि मोनिटर गर्न सकिन्छ।
अब जस्तो यो तेलको कुराहरू हुन्छ नि त होइन, कतिपय सवारी चालकहरूले चाहिँ तेल अलिक बढी प्रयोग गरिदिने या तेल झिक्ने यस्तो खालको समस्याहरूलाई चाहिँ रोक्ने पनि भयो होइन।
एकदमै यो चाहिँ कस्तो हुन्छ भने तपाईँको अब हामीले चाहिँ खास यसलाई माइलेजको हिसाबले डिफाइन गर्छौँ होइन। कतिले चाहिँ अब ठुल्ठुलो कम्पनीले चाहिँ एउटा फ्युल नै अब फ्युल सेन्सर नै हायर गरेको हुन्छ, तर हामीसँग चाहिँ अब जोसँग अब धेरै लगानी गर्न सक्ने क्षमता छ उसले ठुलो अब फ्युल सेन्सरदेखि लिएर अब त्यसमा लाग्ने चाहिँ एक्सेसरिजहरू हामीसँग पर्चेसिङ गर्छ। जो सानो कम्पनी छ जोसँग 3-4वटा गाडी छ भने उसले अब नर्मली तपाईँको 5-10 हजारमै एराउन्डमा त्यो फ्युल हेर्न सक्छ होइन। अब त्यो अब उसको प्राइसिङमा पनि कतिपय फरक पर्छ, तर हामी सिस्टम चाहिँ सबैलाई बराबर दिन्छौँ।
फ्युल सेन्सरको चाहिँ कति जति पर्छ?
अहिले हामीसँग ठ्याक्कै स्टार्टिङ प्राइस भनेको तपाईँको 15,000देखि लिएर 40,000सम्म छ एउटा फ्युल सेन्सरको। अब नर्मली तपाईँको डिभाइस हेर्ने हो भने हामीसँग 3,000देखि लिएर 12,000सम्मको छ।
यो सबै बाहिरबाटै मगाएको चाहिँ सामग्रीहरू हुन् कि?
एकदमै तपाईँको नेपालमा अब कुनै पनि जिपिएस ट्र्याकर म्यानुफ्याक्चरिङ गर्ने कुनै कम्पनी पनि छैन र हालै सक्दैन पनि।
अब एनटिसीको मापदण्ड अनुसार हेर्ने हो भने पनि अब अहिले पनि हाम्रो भर्खरै कुरा अनुसारले चाहिँ अब तत्काल सम्भव छैन। अझै तपाईँको 10 इयर लाग्ने भन्ने कुरा छ। 10 इयर्ससम्म तपाईँको नेपालको धेरै डेभलपमेन्ट चेन्ज भइसकेको हुन्छ र हामीले ल्याउने भनेको बाहिरबाट हो।
भनेको नेपाल टेलिकमले अहिले तत्काल ल्याउने सम्भावना देखिँदैन।
नेपाल टेलिकमले अब एउटा सिस्टम चाहिँ बनाउने भन्ने कुरा चाहिँ छ, तर अब यो छ भन्ने कुरा लाग्छ तपाईँको 5-6 वर्ष इम्प्लिमेन्ट हुनलाई, तत्कालै चाहिँ यो पोसिबल छैन।
ओके, यो त तपाईँको जस्तो प्रयोगको कुरा भयो, यो चाहिँ कस्तो कस्तो चाहिँ तपाईँहरूको ग्राहक चाहिँ कस्तो कस्तो हुनुहुन्छ, कहाँ कहाँको ग्राहकहरू हुनुहुन्छ, कुन जिल्ला अलि बढी कभरेज छ, जस्तो अब यो सरकारी तौरमा प्रयोग छ कि छैन, यो सबै?
सरकारी तह त अब हाम्रो विशेष गरी अब हामीले सरकारी तहमा भनेको नगरपालिकामा अहिले 32-33वटा नगरपालिकामा रिसेन्टली हामी लगाइसकेका छौँ होइन। अब सबैको नाम लिएर अहिले साध्य पनि छैन। अब चितवनमा पनि लगाइसकेका छौँ, त्यस्तै गरेर बुटवल भयो, मेन मेन सिटी पोखरामा पनि लगाइसकेका छौँ, अब विराटनगरमा छ, धेरै ठाउँ यस्तो सिटीहरूमा पनि छ होइन। त्यसपछि तपाईँको यतापट्टि अब यो सरकारी निकायको जुन प्रशासनहरू छन्, जस्तै अब थानकोटमा भयो होइन, अब नेसनल फोर्स सेक्युरिटी छाउनीमा पनि छ। यस्तै गरी अब धेरै सरकारी निकायहरूमा पनि अब यो जुन प्रशासन निकायहरू पनि लगाएको छौँ, त्यसले गर्दाखेरि जस राम्रो छ।
यो एउटा व्यक्ति नै राख्नु पऱ्यो नि त, अलिक ठुलो कम्पनीहरूले त यो कहाँ कति प्रयोग गर्यो भनेर हेर्नलाई त होइन।
यो चाहिँ यस्तो छ तपाईँको अब ठुल्ठुलो कन्स्ट्रक्सनहरू जुन छ जसको चाहिँ 150-200वटा गाडी हुन्छ, उहाँहरूले चाहिँ कस्तो गर्नु पऱ्यो भन्दाखेरि पार्टिकुलर एउटा डाटा इन्ट्री पर्सन हायर गर्नु पऱ्यो, जसले चाहिँ के हुन्छ भने अब उहाँहरूले सबै कुरो मोबाइलमा हेरेर एकुरेटी रिपोर्ट निकाल्नलाई पोसिबल छैन कि त्यसमा हामीले सपोर्ट गरिदिनु पऱ्यो। अब हामीले पनि सपोर्ट गर्ने अब सबै कम्पनीलाई हामीले सिकाइदिने हो ताकि तपाईँलाई यसरी फाइदा हुन्छ, तेलमा यति चोरी हुन्छ, टायरमा यति चोरी हुन्छ, अब ट्रिपमा यति चोरी हुन्छ, गाडी तपाईँको 10 मिनट रुक्दाखेरि यतिवटा गाडीले यति घन्टा लस गर्छ, यसमा प्रफिट हुन्छ भनेर चाहिँ हामीले त्यो टिमलाई सिकाइदिए पश्चाताप चाहिँ त्यो जुन स्टाफलाई सिकाएको छौँ हामीले त्यो कम्पनीको, त्यो स्टाफले चाहिँ उसलाई डेली बेसिसमा रिपोर्ट दिने काम गर्छ, ताकि उसले महिनामा यति कमाइ भयो, यो गाडीमा यति लस भयो, यो गाडीमा हाम्रो यति खर्च भयो, यो गाडीको यतिचोटि टायर चेन्ज भयो, यतिचोटि सर्भिसिङ गर्यो भन्ने कुरा चाहिँ सिस्टमबाट क्लियरली देख्न पाइन्छ।
तपाईँले यो मासिक चाहिँ लिने सिस्टम हुन्छ कि एकचोटि बेचिसकेपछि ऊ सदाको काम गर्ने, मतलब तपाईँहरूको चाहिँ एउटा कस्टमर भयो त्यसपछि तपाईँले पेमेन्ट गर्ने त्यो सिस्टम हुन्न?
यो यस्तो हुन्छ तपाईँको जिपिएस भनेको कुनै पनि जस्तै अब नर्मली यो तपाईँको रिचार्ज गरे जस्तै हो। डिसोमहरू पनि तपाईँको एकचोटि इन्स्टलेसन गरेको सर्टेन चार्ज लिन्छ, त्यसपछि जतिचोटि उनले चाहियो भने कार्ड किन्ने, लिने, रिचार्ज गर्ने, चलाउने भन्ने हुन्छ। हाम्रो पनि ठ्याक्कै त्यही पोजिसन हो। हाम्रो के हुन्छ भने जस्तै तपाईँको अब एकचोटि इन्स्टलेसन गरेको सर्टेन कस्ट हामी लिन्छौँ 1 इयरको, इन्क्लुडिङ 1 इयर चार्ज सबै कुरो गरेर सर्भर, अब सिस्टम, अब डेटाहरू भयो सबै लगाएर एक वर्षको लिन्छौँ। एक वर्षपछि हाम्रो मासिक भन्ने हुँदैन, हाम्रो इयरली प्याकेज हुन्छ, जसलाई एएम मेन्टेनेन्स चार्ज भनेको हुन्छ। त्यो चाहिँ हामी अर्को वर्षपछि लिन्छौँ। त्यो अर्को वर्ष जस्तै फिजिकल इयरमा जुन अहिले हामी लिन्छौँ एक वर्षलाई भयो, त्यसपछि नेक्स्ट इयरदेखि चाहिँ हामीलाई रिन्युअल चार्ज लिन्छौँ। र अहिले हाम्रो दिनमा तपाईँको मोर देन 56 भेहिकलहरू रिन्यू भइ नै रहेको हुन्छ होइन, जस राम्रो छ, रिन्यू बेसिसमै चल्छ यो।
जस्तो रिन्यू नभएका कोहीले चाहिँ एक वर्ष चलाएर छोडेका पनि छन्।
त्यो फेरि अब कम्पनीमा डिपेन्ड गर्छ। जस्तै अब हामीले सर्भिस राम्रो दिन सकेन, कस्टमरको चित्त बुझाउन सकेन भने त अभियसली कस्टमर जाने भयो, ऊ सर्भिस राम्रो नपाउने बित्तिकै त ऊ जान सक्छ। जस्तै अब सर्भिस दिँदा दिँदै यदि त्यो कम्पनी हामीसँग आउन चाह्यो भने त्यो डिभाइस उसले अन्त चलाउन फेरि पाउँदैन।
जस्तो नेपाल फर्स्ट यो चाहिँ जिपिएस ट्र्याकिङ सिस्टम भनेर तपाईँहरूले यसलाई घोषणा गर्नुभएको छ, तर योभन्दा अगाडि पनि यस्तो खालको सिस्टमहरू त थियो भन्ने कुराहरू छ नि।
यस्तो छ, अब हामीले हाम्रै नेपाल फर्स्ट जिपिएस ट्र्याकर कम्पनी किन भन्छु भने तपाईँको यसको जति पनि टेक्निकल प्यारामिटरहरू छ त्यो मसँग नै इन्भल्भ छ। जस्तै मैले जुन सिकेर बाहिर आएँ, जुन मसँग जुन नलेज छ, जुन मैले चाहिँ प्र्याक्टिकली रूपमा जुन गरेर आएको छु त्यो नै हामीले त्यसै कारणले पनि यो फर्स्ट राखेको हो। अरू कम्पनीहरू के छ भने जस्तै अब इन्डिया भयो, चाइनामा डिपेन्ड हुने, इन्डियाको कुनै कम्पनीसँग डिपेन्ड हुने, अब जस्तै अब जुन कम्पनीको सिइओ छ, जुन कम्पनीको एमडी छ, एमडीलाई पनि थाहा छैन कि यो जिपिएसले कति फ्रिक्वेन्सीमा काम गर्छ, कति। अहिले भर्खरै तपाईँको एनटिसीमा मेरो मिटिङ भइरहेछ कि कुन फ्रिक्वेन्सी, कुन रेन्ज, कुन एमएचमा चाहिँ डिभाइसको जुन बन्नुपर्ने जुन डेटा छ त्यो बनिरहेको छैन। त्यो त तपाईँको अब ओनरलाई थाहा हुन जरुरी छ, सबै स्टाफमा डिपेन्ड छैन भनेपछि नेपालमा अरू जिपिएस यस्तो छन् तपाईँको सबै अरूको अन्डरमा छन्, तर म भनेको जुन हाम्रो फास्ट ट्र्याक भनेको चाहिँ तपाईँको सबै मेरै अन्डरमा हुन्छ।
ओके, अब यो नेपालमा जति तपाईँको ग्राहकहरू छन् यो 77वटै जिल्लामा पुर्याउनु तपाईँको योजना छ होइन, यो 77वटै जिल्लामा चाहिँ तपाईँहरूले पुर्याउँदै गर्दाखेरि यो सरकारी टेन्डरहरू भन्ने हुन्छ नि, यो त अब यो चिजहरूलाई त अब बिस्तारै तपाईँले सरकारीकरण नगरे पनि कम्पनी सरकारीकरण नहोला होइन, तर यसको टेन्डरहरू त बढी अलिकति सरकारको मातहतमा जाने टेन्डरहरू पनि तपाईँहरूले लिनुहोला, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब सरकारी टेन्डर त अब हामीले गत वर्ष एनटीको पनि लिएको हो होइन। अब हालै पनि तपाईँको एनटिएले फेरि लन्च गर्नेवाला छ। अब टेन्डरहरू नआउने होइन, आइरहन्छन्, तर अब हामीले एनटिएको अब जुन रिक्वायरमेन्ट अनुसारले यदि फुलफिल गऱ्यौँ भने मात्रै हामीले पाउने हो। अब गत वर्ष पनि हामीले फुलफिल गर्दाखेरि फर्स्टमा हाम्रै नाम आएको थियो होइन। अब जस पाइरहेको हुन्छ र सहज रूपमा हामी गरेर हुन्छौँ।
तपाईँले जस्तो यहाँ 10,000 तपाईँको ग्राहक हुनुहुन्छ नि, होइन, 10,000 ग्राहकको चाहिँ सबै हेर्न मिल्छ, तपाईँले डिटेल्स कहाँ छ के छ
त्यसमध्ये पनि तपाईँको डेडिकेट सर्भर भन्ने हुन्छ होइन। अब जस्तै यहाँ पुलिस प्रशासनको भयो, नगरपालिकाको गाडी भयो, जस्तै अब अहिले कृषि विकास जुन अब ब्याङ्कको गाडीहरू जुन अब अपकमिङ आउनेवालाहरू छ होइन। अब त्यस्तो जुन सिक्रेट जुन गाडीहरू छ त्यो डेटा हामीले अब म आफूले त तपाईँको डेटाबेसलाई हेर्नै पऱ्यो होइन। अब सधैँभरि हेरेर बस्ने काम हुँदैन हाम्रो त्यो सिस्टममा, तर जस उहाँहरूको लागि अलग्गै सिस्टम हामीले क्रिएट गरेर राखिरहेको हुन्छौँ कि यो गाडी चाहिँ यति एक्सेसभन्दा चलाउन नपाइने, जस्तै यतिवटा युजरले भन्दा चलाउन नपाइने, यसको एडमिनिस्ट्रेटर यो, यसको एचआर यो, यसको चाहिँ अब अरू अदर पर्सन कुन कुन चाहिँ उसले रेस्पोन्सिबिलिटी दिन्छ त्यो पर्सन बाहेक अरूले लगइन गर्न नपाइने भन्ने चाहिँ गर्न मिल्छ।
भनेर त्यो चाहिँ एउटा अलिकति प्राइभेटली भन्ने।
अलिकति त्यो प्राइभेसी सेक्युरिटीको लागि चाहिँ अलिक अलिक हेभी हुन्छ।
ओके, यो अब यसको चाहिँ आम्दानीको कुरा गरौँ न। तपाईँले कतिजनालाई चाहिँ तलब दिनुहुन्छ, मासिक कति जति तलबमा खर्च हुन्छ?
अब यसै तलबमा खर्च हुन्छ भनेर त नभनौँ, जस अहिले हामीसँग तपाईँको करेन्टली स्ट्याटसमा हामीले तपाईँको अहिले ठ्याक्कै 35 जना स्टाफ हामीसँग रनिङ छ होइन। अब एजको हिसाबले भन्ने हो भने तपाईँको 22 वर्षदेखि लिएर 55 वर्षसम्मको मान्छेहरू पनि छ हामीसँग है।
केही नभए नि 20-25 लाख महिनामा तपाईँले कर्मचारीलाई छुट्याउनु पर्यो
मिनिमम अहिले हामीले 7.5 लाख छुट्याएको छौँ, त्यस्तो धेरै त छैन। अब कतिको पर्सेन्टेज हुन्छ, कोहीको मेकानिक हुन्छ, त्यो भित्र मेकानिक पनि चाहिन्छ होइन। अब मार्केटिङ पर्सन भएर मात्रै पनि हुँदैन। त्यही भएर अब त्यो आफ्नो वेमा आफ्नो तरिकाले सेलेरी विभाजन हुन्छ।
भनेपछि यति धेरैलाई तपाईँले जस स्यालेरी त दिनुभएको छ नि त।
हो, हिजोको दिनमा म कुनै ठाउँमा काम गरेर बस्थेँ भने आज कसैलाई मैले काम लगाएर उनीहरूको फ्यामिली पाल्न पाउँदा चाहिँ एक किसिमले जे होस् गरिरहेको छ र उनीहरूलाई भइरहेको छ।
जस्तो तपाईँ विदेशमा रोजगारका लागि जानुभएको थियो, महिनामा 10-20 हजार जोगाउनु होला या लाखौँ जोगाउनु होला, त्यो आफ्नो ठाउँमा छ, तर त्यहाँ बेचिएका पसिनाहरूको मूल्य थिएन होइन, आएको पैसाको मूल्य होला तर त्यसको पसिनाको त मूल्य थिएन नि। आज तपाईँले आफ्नो नेपाली माटोमै आफ्नो पसिना बगाइरहँदा आफूले चाहिँ धेरैले रोजगार दिँदाखेरि चाहिँ कस्तो लाग्छ?
यस्तो छ, अब मेरो पहिले सानो जुन बेला म 5 क्लास पढ्थेँ त्यति बेला नै मेरो एउटा एम के थियो भन्दा म ठुल्ठुलो मुभीहरू मात्रै हेर्थेँ कि जुन मुभी हेर्थेँ म त्यो मलाई काम लाग्ने मात्रै मुभी हेर्थेँ, म त्यो अदर यताउता त्यस्तो मुभीहरू हेर्ने थिएन। जुन मुभी हेर्थेँ त्यो मुभीले चाहिँ मैले के सिक्न पाउनु पऱ्यो। मैले सुरुमै तपाईँको मैले 5 क्लास पढेर छोड्दाखेरि नै मेरो कन्सेप्टमा के थियो भन्दाखेरि मैले कम्प्युटर इन्जिनियर बन्नै पर्छ।
तपाईँ 5 कक्षा पढेर छोड्नुभयो
हजुर, मात्रै 5 क्लास पढेको अहिलेसम्म मसँग सर्टिफिकेट पनि छैन होइन। अब नभएको पनि होइन, अब एप्लाई पनि गर्दाखेरि नआउने कुरा चाहिँ हुँदैन, पढ्ने क्रम जारी नै छ होइन। तर कस्तो भने त्यतिखेर जब म 5 क्लास पढ्दाखेरि चाहिँ मेरो माइन्डमा के थियो भन्दाखेरि मैले कम्प्युटर इन्जिनियर बन्नै पर्छ र बनेर अरूलाई सिकाउनु पर्छ। र धेरै वर्ष मैले अरूलाई कम्प्युटर सिकाउन पनि थालेँ, सिकाएँ पनि, 2-3 वर्ष सिकाएँ पनि।
भनेपछि 5 कक्षा पढेर तपाईँ एउटा कम्प्युटर इन्जिनियर हुनुभयो
अहिले चाहिँ तपाईँको ठ्याक्कै रिसेन्टलीमा चाहिँ अहिले IT engineer हो होइन। जस अब राम्रो छ त कस्तो छ भने तपाईँको प्र्याक्टिकली हामीसँग धेरै पर्फेक्टली छ। त्यो अघि पनि मैले भने अरू जिपिएस कम्पनी भनेको उनीहरूलाई पढाइको मात्रै नलेज हुन्छ, प्र्याक्टिकली नलेज हुँदैन, त्यस कारण उहाँहरू फेल हुनुहुन्छ। अब मसँग भनेको तपाईँको अहिले पढाइ पनि छ प्लस प्र्याक्टिकली मसँग अलिक बढी छ। पढाइ भनेको अहिले म पढ्दैछु र प्र्याक्टिकली भनेको मैले अलरेडी गरिरहेको छु, त्यस कारणले पनि अलिक फरक छ
भनेपछि यो प्र्याक्टिकल भयो भने पढाइ नै ठुलो होइन रहेछ यो कामको लागि चाहिँ, होइन?
एकदमै। अब जुनै पनि कामको लागि, जस्तै अब ब्याङ्किङ सेक्टर बाहेक अरू कामको लागि पनि कस्तो छ भने तपाईँको जस्तै अब मैले पनि अहिले स्टाफ हायर गर्दाखेरि ब्याचलरै पास भएको, इन्जिनियरिङ पास भएको स्टाफहरू चाहिन्छ मैले भनेको छैन। जो छ, जो प्र्याक्टिकलमा पर्फेक्ट छ, जसले काम गर्न सक्छ, मैले त्यस्तै व्यक्तिहरूलाई पनि हायर गरेको हुन्छु। यो छैन कि कम्पलसरी एजुकेसन भएको मान्छे नै हाम्रो कम्पनीमा आउनुपर्छ भन्ने त्यो छैन।
तर बुझ्नु चाहिँ पऱ्यो कम।
सिस्टम बुझ्नु पऱ्यो, हामी सिकाउँछौँ, सिकाएको कुरालाई सर्टेनली क्याच गर्नु पऱ्यो। एउटा अब हामीले जोस राम्रो वेमा स्टाफहरूलाई पनि मोनिटर गरेर आउँछौँ।
ओके, अन्तिममा आम दर्शकहरूलाई के भन्नुहुन्छ? अब यो अझ मैले सोध्न छुटेको फास्ट्र्याक सोल्युसनको विषयमा तपाईँले भन्नुपर्ने के छ?
त्यस्तो त केही पनि छैन। मैले अब समग्रमा भन्नुपर्दाखेरि चाहिँ अब अहिले धेरै नै स्ट्रिक्ट भइरहेको छ नेपालमा होइन। अब कस्टमरहरूले पनि के कुरा बुझ्न जरुरी छ भने अब हामीलाई त अप टु अपडेट भइरहेको हुन्छ कि जिपिएसमा कुन कुन नयाँ सिस्टमहरू आइरहेको छ, कुन कुन कुराहरू चाहिँ अब इन फ्युचर हुनेवाला छ,
नेपालमा धेरै चोरी पनि हुन्छ नि त बाइक।
चोरी पनि हुनेवाला छ। अर्को कुरो के भनेको यो मोबाइल एक्सेसरिजको पार्ट जुन यो जिपिएसको जुन पार्ट छ यो चाहिँ अब नेपाल टेलिकमले चाहिँ एउटा छुट्टै खालको प्रावधान रेडी गरेको कुरो छ। अब यसमा चाहिँ मैले पनि आज मात्रै थाहा पाएँ भन्नाले अब 1-1.5 हप्ता पहिला नै थाहा पाएँ। अब यो धेरैलाई यो कुरो थाहा छैन। त्यसले गर्दा मार्केटको लो प्राइसमा हिँड्नु उहाँहरूको मूर्खता हो, किनकि त्यो अब 1-2 महिना 3-4 महिनापछि त्यो अटोमेटिक काम गर्न छोडिदिन्छ। जस्तै अब कसैले चोरीको मोबाइल ल्याउँछ, कसैले चाहिँ अब बिना एनटिए रजिस्ट्रेसन मोबाइल ल्याउँछ भने त्यो 3-4 महिनापछि लगभग लगभग ब्लक हुने कन्डिसनमा छ। लाइक सेम जिपिएस पनि आइएमई बेसमा चल्ने कुरा हो। कस्टमरले त्यो बुझ्नु पऱ्यो कि मोबाइल र जिपिएस भनेको सेम पोजिसनमा हो, आइएमई बेसमा चल्ने कुरा हो। यो आइएमई एनटिएसँग रजिस्ट्रेसन नभइकन कसै कस्टमरले खरिदियो भने त्यो धेरैमा धेरै तपाईँको अबको एराउन्ड 6 महिनाभित्र त्यो चाहिँ अब जान्छ नै भनेर एनटिएले त्यो नै भनेको पनि छ। किनभने त यो जुन जुन जिपिएसमा चाहिँ अब चलेको छ, जुन जुन अब हाम्रो जिएसएममा जुन चलेको छ, नेपालले अब जस्तै स्मार्ट भयो, अब एनसिएल भयो, एनटिए भयो, जुन जुन सिम कार्डमा चलेको छ सबै आइएमई कलेक्ट गरेर चाहिँ जुन रजिस्ट्रेसन भएको छैन त्यसलाई चाहिँ ब्लक गर्ने भनेर उनीहरूको अहिले सिस्टमै सुरु भइसकेको रहेछ। त्यस कारणले गर्दाखेरि कस्टमरलाई त्यही भन्न चाहन्छु, अब हाम्रो महँगो छ भनेर हाम्रै किन्नुपर्छ भन्ने जरुरी छैन, सस्तामा पनि किन्नु होला, तर विचार गरेर किन्नु होला।
ओके, भनेपछि सामानसँग चाहिँ अलिक केन्द्रित रहनु पर्छ। अन्तिममा मैले फेरि भन्न खोजेको जस्तो सवारी साधनहरू बाइकहरू चोरी हुन्छ नि, यसबाट बच्ने एउटा उपाय पनि हो होइन यो, जस्तो तपाईँको कम्पनी फास्ट्यागको।
हजुर, अब हाम्रो यस्तो छ, तपाईँको विशेष गरी भएको घटनालाई न्यूनीकरण गर्ने भन्नको लागि नै जिपिएस ट्र्याकर हामीले लिएर आएको होइन। यसमा चाहिँ के छ भने तपाईँको अब बाइक चोरी भयो, अब बाइकलाई बन्द गर्न के गरिसक्छ त? पोसिबल त छैन, इन्सुरेन्सले गाडी बन्द गर्न सकिँदैन, इन्सुरेन्स पनि चाहिने कुरा हो, तर इन्सुरेन्स सँगसँगै जिपिएस पनि कम्पलसरी छ। किन इन्सुरेन्सले तपाईँको 30 दिन 90 दिनमा रिटर्न ब्याक दिन्छ भने त्यही पनि पैसा काटेर दिन्छ भने जिपिएसले तपाईँको विथिन 5 मिनटमा गाडीलाई बन्द गर्न सक्छ। भनेपछि अब
त्यो भनेपछि तपाईँले मोबाइलबाटै रोक्न मिल्यो।
मोबाइलबाट तपाईँको नेपालको जुनसुकै भूभागमा भए पनि मोबाइलबाट बन्द गर्न सक्छ डाइरेक्ट, त्यो पनि 5 मिनटभित्र। भनेपछि अब उसको अब कस्टमरले सोच्ने कुरा हो, जिपिएस पनि कम्पलसरी छ, इन्सुरेन्स पनि कम्पलसरी छ सबै गाडीको लागि। यदि अब टिफरको मानिलिउँ, टिफरको कुनै टायर चेन्ज गरिदियो, काहीँ ट्रिप लस गर्यो, दिनमा 2 ट्रिप लस गरिदियो भने 10वटा गाडी छ भने 20 ट्रिप लस भयो नि त। 20 इन्टु 26 दिनको गर्ने हो भने तपाईँको मोटामोटी 5-6 लाख महिनामा लस भयो। यदि 5-6 लाख महिनामा लस हुने कुरालाई 10,000को डिभाइसले चाहिँ 1 वर्षसम्म जोगाउँछ भने त उसले त राख्छ नि त्यो कुरा त। अनि चाहिँ त्यो किसिमले चाहिँ हेर्ने हो भने घटना धेरै कम हुन्छ। त्यसैको लागि पनि जिपिएस चाहिँ एकदमै कम्पलसरी छ।
ओके, हुन्छ, मैले धन्यवाद।
हस्, हजुरलाई धन्यवाद।